यो धरानको पकुवा खोलाको पानी धरान पुगिसकेको छ र फेरि यहाँ आज धरानमा पानी झरिसकेपछि धरानका मेयर हर्क साम्पाङ चाहिँ फेरि आउनुभएको छ यही खोलामा। पानी त फुल आएको छ माथिबाट है, यहाँबाट चाहिँ
अनि 6 इन्चको पाइपमा
उकाबाट चाहिँ त्यत्रो पानी ल्याउनुपर्छ जस्तो लागिरहेको छ मलाई।
यो 6 इन्चबाट यत्रोबाट पानी आयो भने त, यत्रोबाट पानी आयो भने त
हजुर आउँछ त्यहाँ, त्यहाँ त तपाईँको कति ठुलो छ त, हिजो गएको म।
यो साँझ परेको बेला पनि धरानका मेयर हर्क साम्पाङ सर चाहिँ यहाँ आइसक्नु भएको छ। यहाँले देखिरहनु भएको छ पानी चाहिँ यसरी ओभरफ्लो भइसकेको छ।
ओभरफ्लो हेर्नु न यहाँ,
आमामा पानी ओभरफ्लो भइसकेको छ, यत्रो पानी। यो पानी चाहिँ धरानमा झरिसकेको छ। धरान 11 र 17लाई मनग्गे खान पुग्छ यो पानीले। अहिले पानी यो पाइपमा नअटेर यसरी ओभरफ्लो यसरी बाहिर गइरहेको छ। यो चाहिँ यहाँलाई हामीले देखाइरहेको छौँ दर्शक। यस्तो यति धेरै छ पानी। हाम्रो मेयर साहब
गर्मी लाग्यो क्या मलाई, गर्मी लाग्यो।
कार्यालय सकिएर साँझ परिसकेको, 7 बज्न लागेको छ।
हाम्रो यता चाहिँ यो के छ यहाँ माथि?
यो
त्यहाँनिर
चाहिँ यो बाहिर पानी जाने होला सर।
यहाँ पनि छ।
यो सायद त्यो ट्याङ्की सफा गर्दा पानी बगाउने ठाउँ होला, यस्तो छ।
ए सफा गर्दा राइट राइट कुरा।
पानी ट्याङ्की सफा गर्दा यो पानी ट्याङ्की, पानी ट्याङ्की सफा।
ओभरफ्लो, ओभरफ्लो होइन, त्यो पानी सफा गर्नु।
म त
यो चाहिँ ओभरफ्लो,
वासआउट त्यो यो वासआउट यहाँबाट चाहिँ सरसफाइ गरेर यत्रो ठुलो पानी ओभरफ्लो भएर गइरहेको छ।
छैन त्यो एउटा खोलेपछि मात्रै हुन्छ। होइन तल के भएर सानो त्यो के भयो?
पानी राम्रो लिएको छैन, एयर ब्लक भइरहेछ क्या।
ए त्यो बढ्छ भन्ने भयो।
उयो प्राविधिक आउनुभयो भने होइन, यहाँ त पानी त्यत्रो गइरहेको छैन।
म त यहीँ पो सानो भयो कि भनेर नि हेर्न आएको।
आम्मामामा,
त्यो एयर ब्लक कहाँ भइरहेछ?
यो सबै पानी,
एयर ब्लक भइरहेछ।
भनेपछि एयर गएपछि चाहिँ आउनु हो होइन?
यो सबै पानी जानु भने त धरान त पकाउनु खोज्छ त। यत्रो पानी गयो त आम्मामा।
3 इन्चीको पाइप
7 परिसक्यो जस्तै जस्तै झन् 7:30
कति बज्यो? 7 बज्यो क्या हो कि 8 बज्यो?
7 बजे सर, 7 बजे सर, 7 बजे।
ए 7 बज्न 3 मिनट।
हजुर,
7 बज्नु आँट्यो
लु
प्राविधिकले एकचोटि बुझ्ने कि त मेयर साहब के छ यो आउनु?
प्राविधिकलाई यहाँबाट
प्राविधिक आउनुभयो होला नि।
प्राविधिक त आएको छैन होला नि, त्यो मैले छुट्टी दिएँ हो तलैबाट जानु
ए
उनीहरू पनि बिहानदेखि बेलुकैसम्म गरिरहेको
बिहानदेखि।
हजुर, ए
पानी नआउनु है।
पानी चाहिँ धरान पुगिसकेको छ र आज चाहिँ फेरि धरानका मेयर हर्क साम्पाङ सर चाहिँ यहाँ आउनुभएको छ यो पानी निरीक्षण अवलोकन गर्नको लागि। यो चाहिँ पाइप हो, यहाँ देख्नुहुन्छ पाइप यत्रो ठुलो, यो पाइपबाट पानी गएको छ, यहाँ यसरी जम्मा भएको छ। आमामा, यो धरान पुगिसकेको छ यो पानी चाहिँ। यहाँले देखिरहनु भएको छ। रात परिसक्यो, 7 बजिसकेको छ, त्यही पनि पक्वा खोलामै मेयर साहब चाहिँ हुनुहुन्छ।
हाम्रो माथि कस्तो
सदस्य दाँती पनि आउनुभएको छ यहाँ।
माथि जाउँ न।
हो
यहाँ चाहिँ यो कम्प्लिट भएपछि आएको छैन कि आज यहाँ यो हुँदा हुँदै म तल फेरि तल पुगेको नि त, भिरतिर पुगेको हाम्रो कहाँ, अनि भिरमा चाहिँ आइदियो उता आयो।
हामी पनि यहाँ छोड्यो, तलतिर गएपछि गएको गएको हामी आज।
फाइनल टच गर्नु बाँकी छ, यो पाइपहरू लानुपर्छ। हामीले ऊबाट चाहिँ यो 6 इन्चको होइन,
यतिखेर 7 बजिसकेको छ। पकुवा खोलामा छौँ हामी। यो पकुवा खोलाको पानी धरान पुगिसकेको छ र अहिले यतिखेर चाहिँ धरानको मेयर साहब फेरि यहाँ पानी अवलोकन गर्नको लागि आउनुभएको छ। रातो टी सर्ट यसले देखि यतिखेर यो साँझमा पनि किराहरू कराउँदैछ, यहाँले सुनिरहनु भएको छ। दर्शक महानुभाव, यतिखेर पकुवा खोलामा मेयर साहब आउनुभएको छ।
यो हामीले वृक्षारोपण पनि गरेको थियौँ होइन, यहाँ त्यो माथि पनि त्यो पनि रोपेको थियौँ।
ए
यहाँ आँपको बोट यहाँ पनि बाँचेछ, त्यहाँ पनि बाँचिरहेछ होइन।
ए यहाँ ए यो चाहिँ मेयर साहबले होइन, मेयर साहब हजुर हजुर, यसरी यो चाहिँ बिरुवा रोप्नु भएको थियो।
हामीले रोपेको भनौँ न यो होइन, मेयर साहेबको अगुवाईमा।
यो साँझ परिसकेको थियो, यहाँले देखिरहनु भएको छ। हामी यतिखेर पकुवा खोलामा आइपुगेका छौँ। यो पकुवा खोलाको पानी चाहिँ धरान पुगिसकेको छ। यहाँलाई यस पछाडि भेट्नु हामीले जोडेका छौँ।
ट्याङ्कीमा
ए यो चाहिँ ठुलो मुहान, पहिलो मुहान यो रहेछ। यहाँबाट यति धेरै।
टाउको नुहाएँ मैले त त्यहाँ। हजुर फर्किँदा नुहाएँ।
दर्शक महानुभाव, यतिखेर चाहिँ हामी पकुवा खोलामा छौँ। यो रात परिसकेको छ। रातो टी सर्टमा हर्क साम्पाङ धरानका मेयर हुनुहुन्छ, यहाँले देखिरहनु भएको छ।
त्यो एयर के अरे त्यो हुँदो रहेछ बिचमा,
हावालाई ठेल्दै ठेल्दै लानु पऱ्यो नि त होइन।
त्यो रहेछ स्थिति।
एयर ब्लक भएर सानो गएको हो तल।
त्यसले गर्दा त्यसको बारेमा चाहिँ अलिक फेरि यो इन्जिनियरलाई नै सोध्नुपर्छ। हाम्रो लो यो एकदम राम्रो, यो यहाँ सानो मेहनत गरेका छन् त धराने जनताले, सम्झिँदाखेरि भावुक पनि बन्छु म त। यो यत्रो चाहिँ नि अब है गिट्टी कुटेर यो यत्रो ढुङ्गा रास तपाईँको खोजेर है, हेर्नु न तलतिर त्यत्रो त्यत्रो पाइल बनाएको छ। अन्त चाह्यो भने सबै थोक हुने रहेछ भन्ने देखियो। यसलाई अझै बेटर बनाउनु पर्ने छ हामीले, अब योहरूदेखि लिएर नि यसलाई पनि बेटर बनाउनु पर्छ। अहिलेलाई जाउँ होला नि, रात रात पऱ्यो।
ठ्याक्कै 7 बजिसकेको छ।
यो पाइपलाई बगाउनबाट जोगाउनको लागि क्षति हुन नदिन अब के गर्ने सम्झ
अब यो मेन कुरा त हामी यहाँ अब मान्छे पनि राख्छौँ, यो एरिया हेर्ने पनि राख्छौँ, यो सामुदायिक वनसँग चाहिँ सहकार्य हुन्छ हाम्रो। एकजना यो वन रक्षक जस्तै किसिमको। अनि यो एरियामा हामीले अब अलिकति धेरै प्रमोट गर्नुपर्छ जस्तो लाग्छ क्या यो एरिया। कभर पिछे है, पिछेको अब सबै कोही नआउने थियो, अब यहाँ सबै मान्छे एक समय आए, अब फेरि नआउने हो कि भन्ने किसिमको नहोस् भनेर त्यहीहरू चाहिँ वृक्षारोपणहरू चाहिँ हामी नियमित रूपमा गरिरहेछौँ यतातिर पनि। अब यो शनिबार चाहिँ आँपराशीमा छ, माथि त्यो चाहिँ आँपराशीमा, त्यसको अर्को हप्ता चाहिँ यता आउनुहुन्छ शनिबार आइतबार। त्यस्तो छ र
यो पकुवा खोलाको मुहान हो, यहाँले देखिरहनु भएको छ। यही पानी चाहिँ धरानमा पुगिसकेको छ र अहिले यो राति साँझमा यो 7 बजे राति पनि धरानका मेयर हर्क साम्पाङ सर आउनुभयो, अवलोकन गर्नुभयो। पानी यहाँ अट्टी नअट्टी गएको रहेछ भन्ने कुरो पनि हेर्नुभयो। तर यो हावाका कारणले अलिकति पानी भने जस्तो पुगेन, ओभरफ्लो चाहिँ गइरहेको छ भनेर भन्नुभएछ।
किन राख्ने भन्दाखेरि नि यो धमिलो पानी आउँदा चाहिँ ट्याक्कै
ए यहाँ
गइहाल्छ।
लागौँ है हामी।
कहाँ भरिँदैन रहेछ भन्ने कुरा। जस्तो अब यहाँ माथि कभर गेट यहाँनिर पनि अब गेट भल्भ राख्ने भन्ने कुरा छ।
ए
त्यो धमिलो पानी आउँदाखेरि चाहिँ अब उता पानी पाइपतिर नजाओस् भनेर ठ्याक्कै रोक्ने, ठ्याक्कै धमिलो पानीतिर रोक्ने अनि सफा पानी मात्रै सप्लाई गर्ने भन्ने कुरा छ।
हजुर,
त्यो यो पानी अलिक घटेपछि राख्ने कुरा छ। त्यो चाहिँ
पकुवा खोला, पकुवा खोला, पकुवा खोलाको पानी धरान गइसकेको छ, धरान पुगिसकेको छ। यो 26 दिनको अन्तरालपछि पकुवा खोलाको पानी धरान पुगेको छ। धरानका मेयर हर्क साम्पाङ राई फेरि पकुवा खोलामा यो साँझमा आउनुभएको छ।
आएको रहेछ यो
यहाँ चाहिँ यति धेरै छ पकुवा खोलाको मुहान, यहाँले देख्नुभएको छ अगाडि। आज पनि हामी देखाउँदैछौँ। यो ट्याङ्की बनिसकेको छ। यो चाहिँ ओभरफ्लो भएर गएको पानी हो।
औधी च्यात्दै खुसी छु होइन। यो हाम्रो मेचले बनेको ट्याङ्की हो र आज यसरी पानी तल गइरहेको छ हाम्रो धरानको बढ्दो खोला।
यो पाइप हो, यहाँले देख्नुभएको छ।
विष्णु चोकको ट्याङ्कीमा, स्टोरेज ट्याङ्कीमा धेरै धेरै
यो चाहिँ इन्टेक रहेछ है, यहाँ रहेछ इन्टेक रहेछ। यत्रो ठुलो पाइप छ, यहाँबाट ओभरफ्लो पानी यहाँ यति धेरै गइरहेको छ। यो पानी धरानको 11 र 17 को स्थानीयवासीले खान पाउने धरान 11 र 17 को लागि चाहिँ यो पानी इनफ हुन्छ। यो पानी यहाँबाट यति धेरै ओभरफ्लो भएर गइरहेको छ।
Thank you.
ठिक छ, हजुर ठिक छ। यो चाहिँ पकुवा खोलाको यो पहिलो मुहान हो। यहाँ चाहिँ यसरी यत्रो पानी ओभरफ्लो गइरहेको छ। पकुवा खोलाको यहाँबाट यसरी गएको छ। यो चाहिँ गेट भल हो, यो गेट भल यहाँबाट गएको छ। यो चाहिँ पानी धरान पुगिसकेको छ।
सबैभन्दा ठुलो राम्रो पाटो है। एकजना भूपू सैनिकले योगदान दिइरहँदा र यहाँको अहिलेको परिप्रेक्ष्यमा धरान उपमहानगरपालिकाको होइन मेयर साहब हर्क साम्पाङको नेतृत्वमा काम गरिरहँदाखेरि धराने जनता यति ह्याप्पी छ भन्ने कुरा हामी यस विषयमा यसको हामी परिकल्पना पनि गर्न सकिँदैन,
बखान बयान गर्न सकिन्न,
हजुर सकिँदैन होइन। र 80 वर्ष 85 वर्षसम्मको पनि वृद्ध बाबुआमाहरू आइरहनु भएर चाहिँ एउटा योगदान दिनुभएको यो सबै उसमा जाओस् होइन हाम्रो सन्देश। र यस विषयमा हामी बोलिरहँदाखेरि हाम्रो गलत तरिकाले चाहिँ
देख्नुभयो, उता छेड्नुपर्छ भनेको।
मेयर साहबले मुख धुनुपर्ने भयो अब।
हाम्रो मेयर साहबले ल पानी
यो
ल मेयर साहबले
मुख धोएर यहाँनिर हामी उद्घाटन गर्दैछौँ, पानीको उद्घाटन गर्दैछौँ।
यो अहिले पकुवाको पानी
ल है ल यो कहिले पनि
पकुवा खोलाको पानी
यो पाइपभरि हाम्रो किन आएन?
होइन, अब भर्खर आउँदैछ नि, एयर लिक लिन्छ नि। हिजो दिनभरि, पहिले दिन आउँदाखेरि दिनभरि आएको थिएन, तर भोलिपल्ट त उ त्यहाँ आधा मात्रै राखे खोलेको, हामीले माथिल्लोपट्टि छोडिदिएको।
आउँछ भन्ने हामीले कसरी देखेको
यो त एकछिन दिदी यहाँको पुरा खोलेको यति सानो थोरै
मान्छेले गर्दा हुनु गर्दा हुने
पुरै खोलेको छ, अब आउँछ। ल
योभन्दा पहिलाको मेयरहरूले त गर्नु नसकेको रहेछ नि त यहाँ होइन। आज जनताको सामने देख्नु पाइयो नि त होइन। यही खुसी सबैभन्दा ठुलो खुसी यो केही पनि
होइन। यसको बारेमा चाहिँ अब यो पानी जुन यहाँनिर आइपुगेको छ, यसमा मैले खासै मेहनत गरेको छुइनँ। अब यसो गरौँ भन्ने एउटा विचार राख्ने मान्छे मात्रै हो म। यहाँनिर चाहिँ यो ल्याउनको लागि खट्नुहुने हाम्रो चाहिँ नि साथीभाइहरू हुनुहुन्छ है, हाम्रो के अरे साथीभाइहरू थुप्रै हुनुहुन्छ यहाँनिर। दिन रात झ्याम्पल गैँती तपाईँको चाहिँ नि चलाएर हातमा कहिले पनि तपाईँको चाहिँ नि झ्याम्पल गैँती त्यो मार्तल के के नपक्रेको मान्छेहरूले पनि यहाँनिर दिन रात यतिका दिन सहयोग गर्नुभएको छ। उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। हाम्रा टिमका तपाईँको चाहिँ नि हाम्रा टिम भन्ने बित्तिकै अब तपाईँहरू सबै मेरो टिम नै हो है। कर्मचारीदेखि लिएर तपाईँको चाहिँ नि हाम्रा अभियन्ताहरूदेखि लिएर होइन, तपाईँको चाहिँ नि मिडियाकर्मी साथीहरूदेखि लिएर सबैजनालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले यसको लागि धेरै काम गर्नुभएको छ। हाम्रो दत्त कुमार लिम्बू दाजुलाई मैले यसको चाहिँ नि यो गर्नुहोस् है लिडिङ त्यहाँनिर अरब पठाउ भनेर भनेको थिएँ। उहाँले भूमिका खेल्नुभयो धेरै, त्यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले त खासै त्यस्तो केही गरेकै छैन यहाँ त। अब यत्रो दिन 26, 27 दिन भयो, यसमा मैले लाइक 5 दिन चाहिँ आएँ होला है, शनिबार यस्तो परेर एक दिन चाहिँ अस्ति त्यो हाम्रो शोक दिवसमा पनि छुट्टी भएर आएँ। र यसरी चाहिँ नै अब गर्नुभएको छ धराने जनताले। अब यो एउटा विकासको नयाँ मोडेल भनौँ न अब होइन, जस्तो मलाई लाग्दैछ। अब यसरी नै उत्साह हामीमा रहिरहन्छ र हामी गर्न सक्छौँ भने हामी अन्यत्रबाट पनि तपाईँको चाहिँ नै ल्याउनका लागि है विचार गर्छौँ।
अन्यत्रबाट पनि पानी ल्याउनको लागि विचार गर्छौँ। र यो खानेपानी नपाएर रुइराख्नुपर्ने स्थिति चाहिँ साह्रै मलाई चित्त नबुझ्ने कुरा होइन। खानेपानी जस्तो आधारभूत आवश्यकता नपाएर रुइराख्नुपर्छ हामी होइन, आन्दोलन गरिराख्नुपर्छ। यी म त मेयरै बने खानेपानीकै आन्दोलन गरेर होइन। अब आउँदो मेयर चाहिँ खानेपानीको मुद्दा होइन, अरू नै मुद्दा लिएर बनोस् जस्तो पनि लाग्छ क्या मलाई चाहिँ होइन। अनि खालि मेयर चाहिँ खानेपानीकै मुद्दा लिएर मात्रै बन्ने भने त के मजा भयो त। त्यसले गर्दा खानेपानीको समस्यालाई चाहिँ मेरो कार्यकालमा म समाप्त नै गर्छु, यसलाई समाधान नै गर्छु भनेर लागिराखेको छु। प्रदेश र सङ्घले सहयोग गर्नुपर्छ, उहाँहरूले गर्नु भएन यदि हो भने म फेरि धरना बस्न जान्छु होइन। सिंहदरबारको गेट अगाडि प्रदेशलाई त म अब गरि नै हाल्छु, त्यो त दिनदिनै जाँदा पनि हुन्छ। धरनै बसेर भए पनि सरकारलाई चाहिँ नि तपाईँको मैले त भनेको पनि छु, यदि धरानलाई खानेपानीको लागि सहयोग गरेन भने खानेपानी मन्त्रालय बन्द गर्नुपर्छ, मेरो माग त्यो रहन्छ। म तमाम न्यायप्रेमी नेपालीलाई आह्वान गर्छु, खानेपानी मन्त्रालयको आवश्यकतै छैन, किन खानेपानी मन्त्री बस्ने होइन। धरान जस्तो उपमहानगरमा यत्रो आधुनिक सहर भनेर पूर्वमा कहलिएको सहरमा खानेपानीको दुःख भनेर आन्दोलन गरिराख्नुपर्ने, घैला बोकेर हिँडिनुपर्ने, गाग्री बोकेर के अरे कुटाकुट गरी हिँड्नुपर्ने, ठेलमठेल गरी हिँड्नुपर्ने, यो स्थिति हेरिराख्नु मिल्दैन राज्यले। र राज्यले यदि सहयोग गरेन भने फेरि म दोहोऱ्याउँछु, खानेपानी मन्त्रालय बन्द गर्नुपर्छ भन्ने नारा त्यो मागका साथ सिंहदरबारको गेट अगाडि मेरो धरना हुन्छ र त्यो प्रिय सन्देश हुँदैन। त्यसले गर्दाखेरि म सङ्घीय सरकारलाई पनि यो विषयमा गम्भीर बन्नका लागि आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र चुनौती पनि दिन्छु। फेरि त्यो भएन भने मेरो नाम हर्क साम्पाङ हो होइन, र म एउटा आन्दोलनबाट जन्मिएको मान्छे हुँ, म आफैमा एउटा आन्दोलन हुँ। त्यसले गर्दाखेरि त्यहाँ गएर सरकारलाई मैले त्यो गर्नको लागि मलाई ठुलो कुरो लाग्दैन, म एकै घन्टामा पुगेर पनि सर गरिहाल्छु। र यो कुरा छ। र यो पानीको लागि चाहिँ धेरै धेरै धन्यवाद धराने जनतालाई, धेरै धेरै धन्यवाद। र धन्यवादको पात्र धराने जनता, बधाईको पात्र धराने जनता। धराने जनताले गरेर सबै कुरो भएको छ। म जस्तै एउटा भुइँ मान्छेलाई मेयर बनाइदिनु भयो, त्यो पनि धराने जनताले चाहेरै भएको होइन, मेरो साधारण मान्छे हुँ। र यहाँहरूलाई धन्यवाद। अब यो अहिलेलाई यति गरौँ, यो पानी धेरै बग्यो कि जस्तो लाग्यो। फेरि म त झनै प्लमरलाई ए हेर्दा त टेस्ट पो गरिराखेको रहेछ।
मेयर साहब, पकुवा प्रोजेक्ट सफल भयो होइन, अब यो पछाडि तपाईँको अर्को प्रोजेक्ट के सुरु हुन्छ?
हजुर,
अब
आफगाछीमा जान्छौँ हामी। आफगाछी मैले अघि भने त्यहाँ चाहिँ एउटा संस्थाले, त्यो संस्थाको नाम अहिले म भन्दिनँ, त्यो उहाँहरूको त्यस्तो कन्डिसन त्यही छ, अध्ययन भइसक्यो।
अध्ययन भइरहेको छ।
त्यहाँनिर अब लगभग 3 करोड जतिको लागतमा अलिक बृहत योजना हुन्छ। र त्योभन्दा अगाडि पनि हामी फेरि अस्थायी उयोहरू चाहिँ गरि नै रहन्छौँ, त्यो पनि तर तत्कालै हुन्छ भन्ने मलाई लाग्यो। र यस पछाडि अब धराने जनताले चाहनुहुन्छ भने कोका खोलाबाट पनि पानी ल्याउँ होइन, के भन्नुहुन्छ तपाईँहरू?
धराने जनता एकदम
हो, दुई तिनजना मात्रै बोल्नुभयो।
जस्तो मेयर साहब, आफगाछीको प्रोजेक्ट चाहिँ यसरी नै जनश्रमदानबाट हुन्छ अथवा त्यो ठेक्का प्रक्रियाबाट हुन्छ?
त्यो जनश्रमदानबाट अब इच्छुक त जाँदा हुन्छ होइन, तर यत्रो व्यापक हुँदैन, किनभने त्यो संस्थाले गर्छु भनिसकेपछि उसले नै लाइक अब उ गर्ला। तर त्यसमा अब के हुन्छ अब हेरौँ है, त्यो चाहिँ हेरौँ है। एस्टिमेसन के छ, एस्टिमेसन चाहिँ त्यतिको आएको हो। अब लेबर कस्ट पनि एउटा ठुलो फ्याक्टर हो होइन, तपाईँको एक्सपेन्डिचरको लेबर कस्ट। अब भनौँ न कामदारलाई ज्याला, त्यो अब यसमा चाहिँ परेन हाम्रो होइन, एकै पैसामा हामीले कामदारलाई ज्याला दिएनौँ। हाम्रो यो पाइपहरू अलरेडी थिए, त्यतिकै यार्डमा कुहिराखेको थियो, त्यो प्रयोग गरेको हो। कतिले त हामीलाई किनेर पनि दिइराख्नु भएको छ, केही भल्भहरू हाम्रो लागेको छ, केही बोरा सिमेन्ट त्यस्तो कुराहरू छ। र त्यहाँ चाहिँ लेबर कस्ट त्यो पनि एस्टिमेट गरेको होला सायद, मैले त्यो चाहिँ त्यति उस भएन, त्यो पनि एस्टिमेट गरेको होला। यत्रो विघ्न लाग्दैन, त्यो अलिकति अलिक अर्कै तरिकाले हामी गर्छौँ।
यदि जनता, धरानी जनता हामी त्यहाँ पनि श्रमदान गर्छौँ भनेर आउनुभयो भने लोक
त्यो त welcome छ है। श्रम दान भनेको त धेरै ठुलो कुरा हो, श्रमदान जीवनदान भयो अब होइन। र हामी लगभग यता विष्णु पादुका मन्दिर परतिरबाट ल्याउनुपर्छ कि भन्ने मलाई लाग्दै चाहिँ छ।
कोका कोका
मैले फेसबुकमा लेखेको छुइनँ एउटा कुरा है, मैले फेसबुकमा लेखेपछि चाहिँ त्यो कुरा साथीले गर्दो रहेछ भनेर बुझ्नुहोस् तपाईँहरूले।
हजुर,
फेसबुकमा चाहिँ लेखेको छुइनँ। फेसबुकमा यदि लेखेँ भने अब चाहिँ गर्यो है यो मान्छेले भनेर बुझ्नुहोस् बिस्तारै है।
तपाईँ हिजो जानुभएको पनि कोका नै रहेछ होइन?
त्यता लाग्यो, गएँ कोका गएँ, कोकामा ठुलो पानी रहेछ। त्यहाँबाट हामीले अलिक ठुलो पाइपमा चाहिँ लिएर यसैले भयो भयो भन्नुहुन्छ है।
होइन, यो त 11 र
र हामी यो पारिपट्टि त्यो उसमा चाहिँ झन्डै एउटा ट्याङ्की ओभरहेड बनाउँछौँ कि भन्ने भएको छ हाम्रो उसँग, यो उसमा होइन, वन चाहिँ नफाड्ने, त्यहीँ उ गरेर चाहिँ ओभरहेड ट्याङ्की त्यहाँबाट बनाएर चाहिँ यो पानी त्यहाँ स्टोर गरेर अलिकति होइन न उसमा अब यो त उसमा छैन नि त होइन, त्यसले गर्दाखेरि यो चाहिँ यसो नुहाउँदै गरौँ भनेर मैले त्यस्तो छ।
फोर्समा हाल्नु
ननुहाएको धेरै भयो भनेर यहाँ फोन धेरै आयो कि यो लाइनबाट है, काम गर्नु गइन्छ नुहाएको छैन भन्नु त, नुहाउँदै गरौँ भयो होइन। त्यस्तो छ र अत्यन्त खुसी लागेको छ, म त अत्यन्त खुसी लागेको छ। अरू केही छ त्यहाँहरूको प्रश्न? होइन,
बधाई छ तपाईँलाई।
मलाई होइन, यता पछाडितिर।